देखिरहनु भएको छ विद्यालयको अवस्था त्यतिसम्म पुगेको छ उहाँहरूकै सहयोगले, उहाँहरूकै मायाले।
रौतहट जिल्लाको फतुवा विजयपुर नगरपालिका वडा नम्बर 11 मा रहेको श्री आधारभूत विद्यालय लक्ष्मनिया दोस्तिया राङ्गी शैक्षिक गुणस्तरको रूपमा नमुना विद्यालय बन्ने प्रयाससँगै अगाडि बढ्दैछ। 2045 सालमा स्थापना भएको यस विद्यालयले केही वर्ष यता उल्लेख्य उपलब्धि हासिल गरेको देखिन्छ। 2079 सालमा प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नका लागि पालिकाको निर्देशनअनुसार परिवर्तनको सपना बोकेर उक्त विद्यालय प्रवेश गरेका हरिचन्द्र अर्थात् विजय कुमार कुशवाहाले छोटो समयमै सबै सामु सकारात्मक परिवर्तनको संकेत देखाएका छन्।
गरेको योगदान भन्दा पनि सर, म आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्न खोजेँ र जसमा यो ठाउँको समाज, निवर्तमान वर्तमान विभिएस समितिहरू र लगायत सम्पूर्ण समुदायले नै मलाई धेरै माया गर्नुभयो र म जुन काम गर्न खोजेँ त्यसमा सहयोग गर्नुभयो र जिरोबाट जुन आज यो देखिरहनु भएको छ विद्यालयको अवस्था त्यतिसम्म पुगेको छ उहाँहरूकै सहयोगले, उहाँहरूकै मायाले। म एक्लै केही पनि गर्न सक्नेवाला थिएन। म मात्रै अब त्यो उहाँहरूले बाटो बताइदिए, अगाडि हिँड्ने उहाँहरूले गराइदिनु भयो, त्यसको लागि म जति धन्यवाद दिँदा पनि कमै हुन्छ। उहाँहरूमा पालिकाले अथवा स्थानीय निकायले अथवा अरू निकायहरूबाट त्यति सहयोग आएको अवस्था छैन यो विद्यालयलाई। र योभन्दा अगाडि कुन अवस्थामा थियो देख्नुभयो होला, लगभग करिब 10 लाखको मन्दिर र यो पालिकामा के भनौँ जिल्लामै लगभग विद्यालयमा अलि राम्रो मन्दिरको रूपमा स्थापित यहाँहरूको समुदायले यहाँ गराइदिनु भयो, जुन अब एकदम उदाहरणीय छ।
शैक्षिक योग्यता र अनुभवसहित उत्साहका खानी कुशवाहा सोही पालिकामा रहेको हिमाली बास माध्यमिक विद्यालयमा माध्यमिक तहको अध्यापन गराउँदा गराउँदै विभिन्न सुविधालाई छोडेर शिक्षाको ज्योति छर्नका लागि यस आधारभूत विद्यालय आइपुगेका थिए।
यसको मेरुदण्ड नै शिक्षा हो र शिक्षामा हुने खानेहरूको पहुँच के अरे प्राइभेट बोर्डिङ स्कुलहरूमा छ र जुन विपन्न छन्, गरिब छन्, असहाय छन्, दलित छन्, पीडित छन्, उहाँहरूको मात्रै उपस्थिति अहिले प्राय सरकारी अथवा यो सरकारी विद्यालयहरूमा रहेको अवस्था छ। यो अवस्थामा वास्तवमा त्यो सबै विद्यार्थी सही तरिकाले निर्धक्क रूपले विद्यालयमा जाने वातावरण र गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण निर्माण गरिदियो भने नि यो धेरै ठुलो उपलब्धि हुन्छ।
अबको नयाँ शैक्षिक सत्रमा आफ्ना विद्यालयमा अध्ययनरत विद्यार्थीको सिकाई उपलब्धिका लागि सक्षमतामा आधारित कक्षा सञ्चालन गराउने तयारीमा समेत रहेको बताउँछन्। शिक्षाबाट वञ्चित रहेका दलित विपन्न समुदायका लागि ज्ञानको ज्योति छर्नु प्रधानाध्यापक विजय कुमार कुशवाहाको उद्देश्य प्रष्ट देखिन्छ।
प्रत्येक कक्षामा विषयगत सक्षमता अथवा विषयगत उद्देश्यहरू भन्नुको अर्थ यो विषय पढेर, यो एक वर्ष यो पढेर विद्यार्थीले यो विषयमा के हासिल गर्न सक्नुहुन्छ, जसको ब्यानर नै हामी बनाएर पाठ्यक्रमले निर्धारण गरेको जुन सक्षमताहरू छन् त्यो प्रत्येक विषयको प्रत्येक कक्षामा त्यो पाँच पाँचवटा ब्यानर बनाएर हामी 1, 2, 3मा पाँच पाँचवटा र 4, 5 जतिवटा विषय छ त्यो सबै क्लासमै हामी जोड्याइदिने योजनामा छौँ वैशाखदेखि। त्यसबाट के फाइदा हुन्छ भने प्रत्येक टिचर आफ्नो क्लासमा जुन विषय पढाउन जानुहुन्छ त्यहाँ हेरिसकेपछि आफ्नो बाटो बिराउनु हुने, मलाई यो गर्नु छ, यो विद्यार्थीले सिकाउनु पर्नेछ, यसमा सक्षम बनाउनु पर्नेछ भन्ने जुन आफ्नो सही बाटोमा जान सहयोग पुग्छ जस्तो लाग्छ। र अर्को अनुगमनमा आउने सरहरू अथवा अरू कोही विवेशहरू हाम्रो विद्यार्थीले सिक्यो कि सिकेन भनेर के सोध्ने अथवा के सिकाउनु पर्ने भनेर यदि अन्यल छ भने त्यो हेरेर विद्यार्थीले जाँच्न सक्ने अवस्था हुन्छ र जसबाट सिकाइ उपलब्धि केही राम्रो हुन्छ भन्ने आश्वासका साथ आफ्नो विद्यार्थी आफ्नो नानी बाबुलाई पठाउन सक्नुहुन्छ, भर्ना गर्न सक्नुहुन्छ। त्यसका आधारहरू भन्दाखेरि सर, यो विद्यालयमा एकदम बाल मैत्री वातावरण छन्, शान्त वातावरण छन् र लगभग योग्य शिक्षकहरू छन्। र दोस्रो कुरा के हो भने हाम्रो विद्यालयमा 2 कक्षासम्म अङ्ग्रेजी माध्यममा पठन पाठन हुन्छ र 2 कक्षासम्म अङ्ग्रेजी माध्यममा पठन पाठन हुन्छ र प्रत्येक विद्यार्थीका पोर्टफोलियो निर्माण हुन्छ। सम्पूर्ण गतिविधि त्यो पोर्टफोलियोमा समावेश भएको हुन्छ र अभिभावकले जतिखेर आएर पनि आफ्नो विद्यार्थीको गतिविधि हेर्न सक्नुहुन्छ। र अभिभावकले यदि 75% उपस्थिति गराइदिन सक्नुहुन्छ भने वर्षमा 75% अथवा त्यति दिन उपस्थिति विद्यार्थीलाई गराइदिन सक्नुहुन्छ भने म यति दावाका साथ भन्छु, विद्यार्थीलाई कुनै स्कुलको अथवा कुनै बोर्डिङको स्कुलसँग यदि कम्पिटिसन गराउन सक्ने अवस्थाको म बनाइदिन्छु। यदि
कुशवाहाले शिक्षक तालिम समेत लिई सो तालिमलाई विद्यालय शिक्षाको व्यवहारमा उतार्न तल्लीन बनेको बताउँछन्।
अहिले अब सूचना सञ्चार प्रविधिका कुराहरू छन्, मैले डाउनलोड गरेर उहाँहरूलाई त्यो कुराहरू अपडेट गराइरहेको हुँ।
अभिभावक लगायत सरोकारवाला निकायसँग समन्वयका साथ विद्यालय सञ्चालन गर्नु उनको अर्को उद्देश्य रहेको छ। 3 कार्यकालसम्म सोही विद्यालयमा व्यवस्थापन समिति अध्यक्षको जिम्मेवारी सफलतापूर्वक वहन गरेका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष कुमार प्रसाद शिवाकोटीले प्रधानाध्यापक कुशवाहालाई धन्यवाद दिनुहुँदै यस्ता सक्षम प्रधानाध्यापककै कारण विद्यालयमा सुधार आएको धारणा राख्दै समुदायबाट उपलब्ध रकमको आधारमा समुदायले नै 10 लाख बराबरमा विद्यालय परिसरभित्र सरस्वती माताको मन्दिर समेत निर्माण गरिदिएको शिवाकोटीले जानकारी दिनुभएको छ।
मन्दिर चाहिँ हामी यो राङ्गीको सम्पूर्ण 120-30 धुरीले पैसा उठाएर त्यसलाई एउटा कोष बनाएर त्यसको ब्याजबाट यो 10 लाख लागेर यो मन्दिर तयार गऱ्यौँ, सरस्वतीको मन्दिर तयार गऱ्यौँ।
सरस्वतीको मन्दिर।
त्योभन्दा पहिला हाम्रो एउटा हेड सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यति राम्रो स्कुललाई प्रगति गर्न सक्नु भएन। अनि जहाँ हाम्रो यहाँ अहिले नयाँ हेड सर आउनुभयो, कुमार कुशवाहा आउनुभयो, उहाँ आइसकेपछि अनि यहाँको गाउँको सबै भद्र भलादमी जम्मैजना बस्यौँ र यो विद्यालयलाई कसरी अगाडि बढाउने, कसरी लाने, के गर्ने भन्ने कुराहरू उहाँ हामी गाउँले बसेर छलफल गरेपछि अनि यसरी।
विगतको समयमा न्यून विद्यार्थी संख्या भएकोमा धराशायी अवस्थामा पुगेको यस सामुदायिक विद्यालयलाई छोटो समयमै उपलब्धिमूलक बनाउनका लागि तन मन सहित लागि परेका प्रधानाध्यापक कुशवाहाको सक्रिय गतिविधिले आफू विदेशमा बस्ने युवाहरूले समेत विद्यालयको नाममा सहयोग रकम उपलब्ध गराएको वैदेशिक रोजगारबाट हालै मात्र नेपाल फर्किनुभएका स्थानीय अर्जुन प्रसाद खरेल बताउनुहुन्छ।
अभियान चलाउँदाखेरि उतातिर बाहिर बस्ने साथीहरूसँग सबैसँग कुराकानी गरेँ। कुराकानी गर्दाखेरि यो अभियान त धेरै राम्रो हो, धेरै राम्रो हुन्छ नि, हामी पनि सहयोग गर्छौँ भन्ने कुरो गर्नुभयो। उहाँ हुनुहुन्थ्यो कुमार शिवाकोटी, यहाँ स्कुलको अध्यक्ष। उहाँले पनि ल ठिक छ, सहयोग गर्नु त अझै राम्रो गरौँ, आफ्नै गाउँ आफै बनाऊ भन्ने अभियान चलाएर अहिले स्कुलमा धेरै विद्यार्थीहरू पनि अहिले 150देखि 160सम्म बढी विद्यार्थी होला, त्योभन्दा घटी छैन। अहिले राम्रो यो स्कुलले भने जस्तो प्रधानाध्यापक विजय कुमार कुशवाहा सर हुनुहुन्छ, अहिले राम्रो गर्नुभएको छ।
एक सक्षम र अनुभवी जाँगरिलो प्रधानाध्यापक पाउँदा विद्यालयले शीघ्र परिवर्तनको बाटो अँगालेको कारण प्रधानाध्यापक कुशवाहा धन्यवादको पात्र रहेको उल्लेख गर्नुहुँदै नमुना मावि दुधीहवा व्यवस्थापन समिति अध्यक्ष तथा शिक्षाप्रेमी केशव शिवाकोटी सहित यस विद्यालय व्यवस्थापन समिति सदस्य मन्जु श्रेष्ठ, मन्दिर निर्माण समिति सदस्य रहेका हरिशरण मैनाली र कार्यरत शिक्षक शिक्षिकाले आफ्नो धारणा राखेका छन्।
यतिको सर अब कम्तीमा 8-10 वर्ष यो विद्यालयले पाइदिने हो भने यो विद्यालय एउटा पुरै सिस्टमले चल्थ्यो र यसको प्रगति पनि तपाईँको 8 हुन्छ र यो गाउँलेले र उहाँको व्यवस्थापन समितिको सक्रियतामा यो 5 छ, यो 8मा जान्छ भन्ने हामीले आत्मविश्वास गरेका छौँ।
पहिलाको भन्दा त धेरै राम्रो छ। पहिला विद्यार्थी पनि थिएन, अहिले त विद्यार्थी पनि छ। समिति पनि पहिलाको छोडेर अहिले चेन्ज गर्नुभयो सरले। सर आइकन धेरै राम्रो छ सर।
अब हेड सर आउनु बेलादेखि नै अब जस्तै सरसफाइ विद्यालयको भौतिकतिर, विद्यार्थीको पढाइतिर पनि सबै नै भएको।
सुधार भएछ है। हाम्रो यसो भौतिक संरचना लगायत या टिचिङ जुन स्किल छ हामीहरूको है, त्यसमा पनि धेरै परिवर्तन भयो।
विगतमा न्यून विद्यार्थी संख्या भए तापनि हाल आएर 152 विद्यार्थी भर्ना भएका विद्यालयको तथ्याङ्कमा उपलब्ध छ। हाल यस आधारभूत विद्यालयमा सीताराम चौधरीले व्यवस्थापन समिति अध्यक्षको जिम्मेवारी सम्हालिरहेका छन्। स्थानीय लगायतको सहयोगले मात्र विद्यालयको सर्वाङ्गीण विकास हुन सक्दैन। अझै पनि विद्यार्थी संख्याको आधारमा शिक्षक कर्मचारीको संख्या कम रहेको छ भने भौतिक पूर्वाधारतर्फ समेत पर्याप्त साधन स्रोतको उपलब्धता नहुँदा चाहे जस्तो अझै काम गर्न नसकेको गुनासो सरोकारवाला निकायसँग विद्यालयको रहेको छ। विद्यालय वरिपरि पर्खाल नहुँदा बनेको संरचना समेत बिग्रने जोखिम रहेको देखिन्छ।
विद्यालयमा त आवश्यकता धेरै छ सर।
हामी अब बाहिरबाट त्यति अपेक्षा गरेको छैनौँ। प्रदेश सरकारबाट 20 लाख अब हेर्नुहुन्छ, यत्रो कम्पाउन्ड छ, कम्पाउन्ड वाल छैन, एउटा पक्की भवन छैन। त्यो भवन भइदियो भने नि यो कम्प्युटर लगायतका प्रिन्टरहरू, सामानहरू, टिभीहरू बाल विकासमा त्यो सबै सुरक्षित हुन्थ्यो। हामी जहाँबाट अब हात जोडेर पनि अब कहीँबाट सहयोग लिए पनि त्यो अहिले यहाँ सुरक्षित रहने अवस्था छैनन्। अब यो चोरेर लाने अवस्था छ, यो ढोका फुटाउने अवस्था छ। सबभन्दा ठुलो त एउटा कम्पाउन्ड वाल र भवनको त अति नै आवश्यकता छ। दोस्रो कुरा हो यो हाम्रो बाल विकासको, बाल विकास अहिलेको जस्तो हुनुपर्ने हो, जस्तो मापदण्ड छ त्यस्तो हाम्रो बाल विकास कक्ष पनि छैन। नयाँ बच्चाहरू आएको छन्, उनीहरूको ड्रेस अब यो वैशाखमा यी सबैको ड्रेसहरू दिनुपर्ने हुन्छ। यो चिसो अवस्थामा अब यसमा त चिसो हुन्छ, अनि त्यो के भन्छ त्यस्तो किनेर राखिदिएको छनहरू पनि
ए, यो तपाईँले किनेर म्याट किनेर व्यवस्था गरिदिनु भयो।
म्याट यो म्याटिस राखिदियो कि अलिक तातो होस् होइन, यो यसमा बस्न त्यही अब यसमा के अरे यसको व्यवस्थापनको लागि कहीँबाट सहयोग भइदियो भने नि ठुलो।
स्थानीयको सहयोगमा निर्माण भएको भव्य र मनमोहक सरस्वती माताको मन्दिरले विद्यालयको आकर्षण त बढाएको छ, त्यसमा पनि प्रधानाध्यापकको पहलमा नगरपालिकाले बालमैत्री खानेपानीको धारा जडान गरिदिँदा बालबालिकाले केही सहजता अनुभूति गरेका छन्।
हामी धाराको निर्माण गराएको छौँ र यसमा के विशेषता छ भने सानो इसिडीका बच्चाहरू, साना नानीहरू पनि यहाँबाट खोलेर पानी पिउन, सजिलै पानी पिउन सक्ने अवस्था हुन्छ।
यसरी शैक्षिक क्षेत्रमा फड्को मार्नै लागेका आधारभूत विद्यालयमा रहेको भौतिक पूर्वाधारको अवस्था र शैक्षिक गुणस्तर वृद्धि गर्ने खालका क्रियाकलापलाई अब बन्ने सरकारले प्राथमिकतामा राखेर काम गर्न सक्नु सरकारको सफलता मान्न सकिन्छ। देशको मेरुदण्ड मानिएको शिक्षालाई उकास्नका लागि प्रयास गर्ने शिक्षक तथा कर्मचारीलाई सम्मान र प्रोत्साहनको व्यवस्था हुनु समेत आजको आवश्यकता हो।
नजिकै एउटा मुसहर बस्ती छ, दलित बस्ती छ, एकदम विपन्न अवस्था छ उहाँहरूको। त्यो समुदायका विद्यार्थीहरूलाई म लगभग 3.5 वर्ष भयो, 3.5 वर्षदेखि नै उहाँहरूलाई यो विद्यालयमा ल्याएर शिक्षा दिन खोजिरहेको छु। 30-35 जना विद्यार्थीलाई लिन जानुपर्ने अवस्था छ सर।
आफ्नो पालिकाभित्र रहेका विद्यालयको अनुगमनसहित आवश्यक सल्लाह सुझाव प्रदान गर्नु नागरिकको कर्तव्य पनि पर्न आउँछ।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।